आर्बा मणिदीप मन्दिर। खै हनुमानजी, साँच्चैको हनुमानजी आउनु छ कि भने कि मैले फेरि
बाँदर आयो त्यसो भन्ने के
बल्ल
ल
हिँड्न लागेलाई रोकी छु यहाँ बस बस भन्ने।
तपाईँ ढिलो आउनुभयो के अरे?
स्कुटर
स्कुटरमा एक्लै आउनु।
ल एक्लै कोही पनि पाइनँ साथी, पछि पछि बोलाउने र मैले सुन्दा सुनिनँ,
हो त
सुनिनँ मैले त।
भोलि राख्ने पैसा आज राखेर भोलि राख्ने होइन,
छिटी भयो कि
कहाँ हुन्छ त्यसरी? बस्दा आज भोलि नराख्ने भनेर आज आएर पैसा चढाएर
होइन, भोलि नै दिने हो कि भोलि नै दिनुपर्छ अरे के?
हनुमानलाई चढाउने
तल गएर हो नानी आज।
होइन, म त आउँदै हो।
तल फला लिएर आएँ चिया पानी।
ए, म गएकै छैन।
ल चिया पानी मागेर खानु
हस् हस्।
भयो भन्दा रातोलाई
भयो भयो, नमस्ते, हस्त नमस्ते भने जस्तो छ।
रातोलाई होइन।
होइन नि, गर्नु कति दुःख छ।
फुल चाहियो हुन्न।
धेरै आइदिए जस्तो भयो।
पानी आइराख्यो भनेर।
किन भाग्नुमा त नि? होइन, पखानु पखानु, हजुरको पनि खिच्छु कि म, हजुरको पनि खिच्छु।
म तपाईँ त्यता।
होइन, पखानु पखानु, हजुरको पनि खिच्छु, सबैको खिच्न परेन।
पर्यो। कुर्सीमा बसेको खिच्यौ के?
थपक्क भएन भयो, कामै नगरी भने जस्तो भयो है।
अहिले फुल हुन ला ला खिच्या।
म फेरि उन्नु न।
एउटा उनेर जानु पर्यो। यहाँ त चिसो हुँदो रहेछ क्या।
चिसो रथ त नि प्यात्त भएर म बस्नै सकिनँ।
बसेर सजिलो हुन्थ्यो होला नि दिदी।
बसेर सकिनँ।
हरायो।
सियो छ, धारा डल्लै त्यहीँ राखेको छ।
ल अनि माला यो दिन उन्न नै आइनँ, म त भ्याउँदैन भएर आज आएँ बल्ल। है यो चाहिँ सयपत्री फुल
माला लिने कि थाहा त।
लिने धेरै नै हुन्छ, कति
ऐनी ढ्याङ्ग बनाए।
ल भयो, टिकटक बनाउने हुन्छ कि टिकटक गीत गाउन आउँदैन मलाई, गीत गाउन जान्दिनँ।
दिदी
बाहिर लानु
पछाडि क्या
हाँगा जति त्यहाँ राख्नु त, अहिले बाहिर लैजाउँ।
खुट्टा उता भयो।
क्यामेरा खिचेर।
कहाँ रहेछ त नि कैँची यहीँको यहीँ हराउने भर्खरै भर्खरै।
अहिले भर्खर लिएका हुन् नि है।
यही बट्टै राखेर गएको तिनीहरूले त।
होइन नि अहिले।
के
कैँची।
कैँची।
त्यहीँ थियो।
त्यहीँ होला, हेर न त्यहीँ होला।
उठेर हेर्ने नै त कहाँ देखिन्छ त नि। के त्यो पिल्ला ठोकिए क्या?
पिल्ला राखेको के जस्तो
कति नजिकै। ल एकादशीको माला उन्दैछु, म पनि आइछु है, म पनि आइछु भन्नु परेन है।
म एउटा उन्छु।
छोटो बनाउनु, छोटो
यसलाई किन सुपारी फुलको लेखा हुन्छ नि यसलाई।
मेरो हजुर, ए, नाम काटेर त अलि बोलाउनु नमिल्ने हो।
नाम गीता हो। गीता हो मेरो नाम। ए बहिनी भने भइहाल्यो नि।
ए गीता बहिनी, म माला उन्दैछु एकादशीको।
त्यही सियो खोल्न जाँदाखेरि हो म।
यहीँ बट्टा दिएर राखेर नि गयो तिनीहरू।
कसैले कोपिन्छ अनि
फेरि फुल फुल आयो क्या, ठुल्ठुला माला हुने।
कैँची कि पाइएन?
कति है।
नदेखेर भन्यो न त्यहाँ कैँची जस्तो चिज पनि
नदेखेर हो त्यहाँ।
यो यसलाई अब हेरी यसलाई
ए फुला थियो कि
माला उन्न पाइएन क्या भाइलाई अहिले उन्नु पर्यो क्या।
अब यो काटेर यी यहाँ सियो छ क्या यी अब यो माला त ठिकै भइछ यी।
यो अर्को उन्ने एउटा दुइटा उन न अलि छोयो।
हुँदैन उन्ने हो।
फेरि है कता थियो कैँची।
सियो किन चाहियो अहिले? के अरे सियो निकाल।
साझाबाट हाम्रो त्रिलोचन दाईकी बुढी क्या दिदी
ल माला उन्न आउनको लागि कति राम्रो भयो।
माला उन्न आउनको दोकानी साहब ल हेर्नुहोस् है।
ल हेर्नु हेर्नु माला राम्रो माला।
साझाका सबै दिदीबहिनी आएर टिकटक बनाउनु भयो। उहाँ दिदी आउनु थिएन, आज आउनु मौकाले आउनुभयो।
बल्ल आज हो बल्ल।
ल हेर्नुहोस् ल है दाइ, यहाँ टिकटक पनि हेर्नु, टिकटकमा आइडीमा कता राखिदिन्छ यहाँ दिदीले।
हजुर हजुर। ल राम्रो माला उन्नेछु है मैले
ल हेर्नुहोस् एकादशीको
एकादशीको माला।
एकादशीको माला।
माला ल हेर्नुहोस् है।
एकादशीको माला उनी काम ल।
राम्रो छ राम्रो।
कहिले फुल दिन्छौँ कहिले उनिछौँ है।
आहा दिदीबहिनी पनि ट्याक्क मिलेर त बोक्नुहुन्छ है।
ए रमाइलो छ।
ल हेर्नु ए फुल कति
रमाइलो छ रमाइलो। हो त नि। एउटा बहिनी माला
बनाएर
राम्रो छ, सबैकै माला राम्रो, दिदीले राम्रो बनाउनु रहेछ।
राम रानी।
राम्रै छ माला।
ल एकादशी, भोलि एकादशी।
त्यतिवटा माला उन्नुभयो दिदी।
म त बल्लै आएँ त एउटा उनी, अब फेरि उन्छु क्या अर्को नि।
ए साझाका दिदीबहिनी त थुप्रै आउनु थियो, तपाईँ किन छुट्टिनु भयो त नि?
म छुट्ने, म स्कुटर आएपछि झन् ढिलो भएँ, हिँडेर आयो भने चाँडै उठ्ने।
अनि दाइ त बेलुका बेलुका आउनुहुन्छ त नि, बुढा सँगै जाऊँ भन्नु पर्दैन?
दोकान कुर्न परेन।
पऱ्यो पऱ्यो
ल
दोकान कुर्न परेन, दोकान साल्ने मान्छे यिनीहरू हो।
भोलि एकादशी चामल कुट्न आएन होला। हो त नि, भोलि एकादशी खाँदैनन् है। ल अब अर्को उन्न पर्यो। खै सियो चस्मा लाउनु पर्छ क्या?
म त्यस्तै छु।
हो त नि, चस्मा लाउनु पर्छ क्या।
यो अलिकति
हेर त कति राम्रो फुल ल्यायो।
कति राम्रो ल्याउनु रहेछ ठाकुर दाइले चाहिँ।
डोक्ल्याउनु
कस्तो हेरी यसको त माला उन्नु पर्छ है, यति राम्रोको त है।
अचलपाटो बाबुले नि राम्रो ल्याउनु
पर्छ पर्छ, अहिले ठिक्क पार्नु, सियो धागो उताबाट आउँछ लुरुक्क
अलि यति डोक्ल्याउनु क्या,
ए ल्याउनु।
अनि सुरुक्क उन्नु होला है।
छोटो नबनाउनु हो, यति डोक्ल्याउँदै तान्दै आउनु क्या।
तिहारा माला उन्न पाइएन, भाइ विदेश भयो,
यस्तो कति राम्रो रहेछ नि यो।
ए ल उन
त्यही भएर अहिले एकादशीको माला उन्न लाएँ मैले।
भाइलाई सम्झँदै एकादशीको माला उन्दै गर्नु।
भाइलाई सम्झँदै माला उन्ने छु सयपत्रीको।
ल हेर्नु है दाइ, गाली नगर्नु है, बुढी कहाँ गई बसी अरे नभन्नु, यो गाली गर्ने स्वभाव होइन।
ल दाइले पठाएर,
दाइले पठाएर आएको
तर दिदीले भन्नुहुन्छ कि मेरो पोइ बुढाले देख्नु भएन कि भन्नुहुन्छ।
दाइले पठाएर आयो कि मलाई कहाँ गाली गर्नुहुन्छ?
ल हेर्नुहोस् है दिदीको पोइ बुढा।
ल
उन्नुहुन्थ्यो नि हेरी मासु
सियै पाइएनन् क्या है।
अहिले त रोज्नै नपर्ने फुल आयो
होइन है थिए त्यत्र सिया कहाँ गए?
यहीँ छन् चिया।
बट्टा छन् के अरे।
सिया सिया चिया खान गएछन् कि जस्तो छ।
बिहान कैँची पाइयो धागो उता त
कहाँ गयो भन्नुहुन्छ दिदीले? दिदी जाडो भएर चिया खान गयो क्या सिया जति जम्मै।
चिया तलतिर गएछन्
सिया जति चिया ल्याएको।
चिया हरान त केही हुँदैन, मान्छेलाई केही नभइदियो त्यति।
हो त नि। आँखा पोलिदिउँला भए हजुरको फेरि यहाँ। आर बाबा त आइलाउला फेरि अब। यसो सियो त कोप्छ क्या है।
होइन मान्छेलाई
रोज्नै नपर्ने यो फुल कसले ल्यायो?
उसले के ठाकुर दाइ ल्याउनु जस्तो लाग्थ्यो क्या है, ठाकुर दाइले
माथि अचलपाटा बाबुले ल्याउनु थियो यस्तो। त्यही हो।
होइन, ठाकुर दाइ ल्याउनु भएको क्या यो त ठाकुर हो क्या तिम्रो नाम?
ठाकुर हो नाम त होइन,
होइन, म त ठाकुर दाइ आए जस्तो लाग्थ्यो है त।
होइन अचलपाटा
जेठा होइन नै अचलपाटे,
ए
चित्रे हो नाम त, चित्रे हो उनको नाम त।
ल्याऊ।
ठाकुर हो।
जेठा त घर छन् हो नि त अचलपाटे।
भोलि अब कति बजी हो नि उता जाने?
जेठा तिनै होइन त नि।
हो त नि, घर भन्ने कुरो माथि गाउँमा छन् भनेको
जेठा तिनै
8 बजी अरे
कुरो।
गाउँमै घर हो।
भन्ने मात्रै है।
माइत
म त अहिलेसम्म गएको छैन भाइ त फुलदारी खान, एकचोटि गएँ जमानै पहिले बिहा बित्तिकै के, त्यसपछि गएकै छैन।
दल भयो, कान्छा साझा भयो, त्यही हो। ठिकै छु होइन।
म जग्गा तत्तिखेर हुन्छ अहिले।
फुपूले लिनुभएको थियो क्या उहाँ बुढाकी फुपूले, त्यति बेला गएको थिएँ, त्यसपछि गएकै छैन, धेरै वर्ष भयो।
ए बुढीले राता राता हिँडेर नाप्न र गाउँमा तमासा।
ए म त हाम्रै फुपूले नि असाध्यै गीत गाउने गर्ने गर्नुहुन्छ क्या, त्यही भएर।
अचलपाटे बुढी क्या तमासाइ हुन्, दरबारी लानु भएर अचलपाटे बुढी।
अनि ऊ पनि यादवकी आमा पनि, यादवकी आमा पनि।
एउटा दिन यसो पार्टी छिटो हुँदो रहेछ कि सुइसी उन्न त है।
यादव गाउँमा छन्।
आफै
अँ हो त
चियामा उन्न त चाँडै हुन्छ फुल त।
यादव गाउँ त ढाँटे गाउँ थियो नि बुढी त।
यसो हुन्थ्यो कोही सानो कोही ठुलो गरम त लाग्नु पाइएन।
नाच्न गाउन त यादव गाउँमा हुन्, के अरे अचलपाटे बुढी त अरू यातैहरू हुन्थ्यो।
यो रोड्न नपर्ने
केले चलाएर त नि
एकादशी तुलसी
ल गीत गाउनु न, खोइ गीत गाउनु जानेको कोही गर्दैन, म त जान्दिनँ गीत गाउनु।
फोटो राम्रो आइदियो नि गीत गाउन आफू जान्दिनँ अरे।
फुलैको तोरण उही फुलको माला उही फुलको तोरण।
होइन होइन भन्नाले गीत गाउनु कि उही फुलको माला।
ल भन्नु नि त।
म त जान्दिनँ गीत गाउनु।
फुलको माला उही फुलको तोरण, उही फुलको तोरण, उही फुलको माला, उही फुलको तोरण, उही फुलको तोरण।
ला उही
लौ सान दाइ।
म त फुल लिन्छु यिनीहरूले
उही फुलको ढाँडबिसीकी दिदीले राम्रो माला उन्नुभएछ ल।
मान्छे पनि राम्रै, माला पनि राम्रो।
यो माला राम्रो छैन? यो नि गजब छ। ल हाम्रो भगवती यहाँ चिया दिने उपस्थित भइछिन् है, हाम्रो मुख्य मान्छे।
यहाँ हेर्नु, यता यो नि राम्रो छ नि।
ए सर कति राम्रा
दिदी बहिनी राम्रो पनि हुनुहुन्छ, फुल पनि राम्रो।
दिदी बहिनी पनि राम्रो, माला पनि राम्रा हुनुहुन्छ।
एकदम राम्रो। कान्छी बहिनी यस्तै छ।
लामो बनाउन छ है हजुरले।
काटे हुन्छ।
कति राम्रो फुल आएको अहिले बनाएर।
मुखले भन्यो हुन्छ त।
हाम्रो उहाँ लामो चौरमा माला उन्दै
यहाँ उन्न लगाइदिनु।
ए बाबु ल हेर्नु यता माला देखाउनु त कति हजुरभन्दा पनि लामो माला
15 साले
है। ल बनाउनु बनाउनु।
हाम्रो दाइ
2-3 क्लास अगाडि हुनुहुन्छ। हामीले 4 क्लासमा पुरानो शिक्षा बेला पारेको काम क्या महेन्द्र राजालाई
28 सालसम्म
ढिलो पढ्नु बसेका, त्यही पनि ढिलो एसएलसीहरूको मैले 39।
हो पहिला त कहाँको 6 कक्षा नभइकन 6 वर्ष नभई त स्कुलमा भर्नै लिँदैन थियो त।
आए फुलका झरी यस्ता छन्।
भोलि पानी नपरेको हुन्थ्यो कि शनिबारसम्म पानी भयो।
अनि आउँदा बसमा आउँछ
आउँदाखेरि त बस पायो भने बसमा आउँछ।
शनिबारसम्म भने घाम लगाइदिए हुन्थ्यो कि भोलि यसो
ती नआउने केटाहरूलाई कपडा
अँ त्यहीबाट हिँड्यो भने यहाँ किन म पनि गएकै छैन अझ खासै त्यस्तो पहिले गएको थिएँ। फर्स्ट टाइम भन्नाले एकचोटि त गएको छु पहिले बिहा बित्तिकै गएँ। धेरै लामो होइन भन्नु। ए भगवान् उल्टो भयो उल्टो भयो, मैले उल्टो दिन्छु नि क्या तिमीले। लास्ट दिनमा
ल
के के गर्यौ के के गर्यौ के के गर्यौ के के बिगारेको छ है दिदी, के के गर्यौ के के गर्यौ बर्बादै पारिदियो खै। हामीलाई त माला फुल बुन दिने मान्छे पनि त्यहाँ गफ गरेर बस्नुभयो। एक्लै भयो हामी त। फुल बुन दिनुपर्छ नि। थकै लाग्यो। दिदीबहिनी बल्ल बल्ल भेट भएको के अरे?
भयो भयो ल।
भयो अलि घर त धेरै लामो नबनाउने भनेको के अरे होइन र?
अब फुल दियो र अब गफ गरेर बसेर थकै पनि लाग्यो क्या नानी त।
ए हो त नि।
खोलेकालाई राख्ने
त्यति गजुरतिर आउँदालाई काम लाग्छ।
माला खस्दैन।
वरपर यहाँ यसो गर्ने पनि काम लाग्छ।
यस्तो मोबाइलले
यहाँ पनि उल्टा झुन्डाइदिने, साथमा उल्टा झुन्डाइदिने।
गरम होला है बेसरी।
आसी एकैछिन भोलि बोक्दा थाहा हुन्छ।
भोलिको दिन भगवान् पानी नआऊ।
तल पनि
भनिहाल्यो भने चाहिँ बोक्न अप्ठ्यारो हुन्छ नि। त्यसो मुनि राख्दा त केही अप्ठ्यारो हुँदैन।
वडाले महानगरतिर पुरा थियो।
मेरो के गर्छ के गर्छ खिच्नुहुन्थ्यो भने
दिनै पर्छ भन्ने कुरा होइन, कमसेकम यहाँबाट यस्तो
त्यो फुल चढाउनु।
कसममा कसम किन